गर्दाखेरि त्यो बस्यो दुई सुन्दा सुन्दै अनि उहाँको श्रीमतीले फेरि भोलिपल्ट नै के गर्नुभयो त, सत्सङ्ग भोलिपल्ट एक दुई दिनपछि म आएको थिएँ, 1-1.5 किलोमिटर सायद थियो होला, 2 किलोमिटर है, त्यति टाढो हिँडेर जानुभएको थियो। किन? उहाँले त ग्रहण पनि गरेको थिएन, सुनेको मात्रै थियो कि परमेश्वर हुनुहुन्छ, परमेश्वर यस्तो काम गर्नुहुन्छ, यस्तो यस्तो बिमारी निको भएको छ, यहाँ त चमत्कार यस्तो ठुल्ठुलो काम भइरहेछ भनेर उहाँले सुनेको। अनि उहाँले सत्सङ्ग पनि आएको, हेरेको पनि, देखेको पनि, गवाईहरू सुनेर गएर उहाँले निशाको तालमा पनि कसैलाई कसैको कानमा होइन त्यो लत्रिरहेको शरीरलाई गएर भनिदिँदाखेरि उहाँ उठेर हिँड्नुभएको, ठिक हुनुभएको। खोइ त त्यतिखेर त भन्नु भएन नि, तिमीलाई त रक्सी खाएको त तिमी शुद्ध छैन अशुद्ध छ त, मेरो काम गर्नु सक्दैन, मेरो काम गर्ने व्यक्ति त शुद्ध हुनुपर्छ, जहाँ बसी माछा मासु केही खाएको हुनुहुन्न, सेतो लुगा लाउनुपर्छ भनेर भन्नु भएन नि त। परमेश्वरले भन्नुभयो त। उहाँले मन बनाउनु भयो कि त्यो बिमारी ठिक होस् भनेर उहाँले कानमा फुस्स हालिदिँदाखेरि त्यो व्यक्ति ठिक भएको हो कि। कति हप्तासम्म उहाँ हिँडेर जानुहुन्थ्यो सत्सङ्ग, मेरै आँखाले देखेको छ। यहाँ कति व्यक्ति हुनुहुन्छ उहाँलाई नदेख्ने मान्छे कोही छैन, धेरैले देख्नु भएको छ कि। त उहाँ अहिले कस्तो छ, के छ, कहाँ जानुभयो मलाई थाहा छैन, किनकि उहाँले निरन्तरता दिनु भएन होला। तर निरन्तरता दिने मान्छे अझै पनि जिन्दा छ, म छु त्यसमा प्रमाणित होइन। म पनि भित्ता समातेर हिँड्ने मान्छे, 6 महिनामा मर्छ भनेर निकालेको व्यक्ति आजसम्म बिना मेडिसिनको बाँचिरहेको छु त। 17 वर्ष भइसक्यो। तपाईँले मलाई जतिखेर पनि हेर्नुहोस्, म त्यस्तोको त्यस्तै छु, छैन र? छ कि छैन त भन्नु त? होइन, 55 वर्ष, अब 2-3 महिनापछि म 55 वर्षमा लाग्छु होइन। कसैले भन्दैन 55 वर्ष भनेर, पत्याउँदै पत्याउँदैन भनेपछि पत्याउँदै पत्याउँदैन। कहाँ अस्ति भर्खर भनेको त नै, no Krishna you are no something 35 years old भनिरहेको थियो मलाई, 35 40 रे मलाई त, हेर्नु त होइन। त्यति मान्छेमा डाँडा काटिसक्यो, 50 पार भएर यहाँ र म धेरै 1 वर्ष हामी चाहिँ ठेगाना छैन छौँ होइन। तर त्यस्तो हेर्नै नहुने जस्तो त लाग्दैन हामीलाई, लाग्छ त? हो कि होइन? त कस्तो चमत्कार। किनभने अद्भुत अचम्म त यसमा छ कि हो 50-60 वर्ष मान्छे जवानै होला, कति मान्छे त्यो पनि त्यस्तो हुन्छ। तर हामी भनेको त, म भनेको त रोगले 38 किलोमा पुगेको मान्छे हो नि त होइन, म मृत्यु कुरेर बसेको व्यक्ति हो नि त। त्यस्तो व्यक्ति ठिक भएर अहिलेसम्म हिँडिरहेको छु त हट्टाकट्टा भएर होइन। यत्रो वर्षमा कति हिउँदो लाग्यो होला, कति बर्खा लाग्यो होला, कति शीत लाग्यो होला, कति जाडो हो, केही पनि कि कुनै मौसममा मलाई ठिक पनि भएको छैन कि। भनेपछि कति कति महान परमेश्वर हुनुहुन्छ। त्यस्तो परमेश्वरको वचन पाउनु भएको छ तपाईँहरूले। त्यसैले परमेश्वरको वचनलाई हल्का नसोच्नु, निरन्तर लागिराख्नु। किनकि तपाईँले जे चाहिए पनि तपाईँ मान्छेसँग होइन, तपाईँ माग्ने परमेश्वरसँग हो होइन। तपाईँले मान्छेलाई दुःख सुनायो भने संसारको मान्छेहरू त हाँस्ला, मजा उडाउला, खिल्ली उडाउला, एक कान दुई कान गरेर तपाईँले गुप्तमा भनेको कुरा भित्रभित्र सबै ठाउँ फैलाइदिएला होइन। फेरि एक दिन तपाईँकै कानमा पर्ला। विश्वास गरेर भनेको कुरा संसारमा कति ठाउँमा पुगेको हुन्छ होइन। त्यसैले त्यो भन्दा तपाईँले गुप्तमा सुटुक्क भन्ने भनेको कसलाई त? परमेश्वरलाई। आफ्नो सबै मनको कुरा खोल्ने कोसँग? परमेश्वरसँग। यस्तो साथी, यस्तो प्रिय, प्यारो, आदरणीय, सम्माननीय होइन पिता हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई खुसुक्क भन्ने हाम्रो मूल मन्त्रै त्यही हो कि मूल मन्त्र भने खुसुक्क कसलाई भन्ने? पितालाई भन्ने। कति सजिलो छ, छैन त? यस्तो सजिलो छ कि जता गए पनि, जहाँ गए पनि, जुन अवस्थामा पनि। मैले एकजना यस्तो भाइ पनि भेटेको थिएँ, यहीँ विष्णु राणा हुनुहुन्छ, आमा पर्दैन आमा है, कोही बात नहीं, आइहाल्नु भयो, उहाँलाई पिताले उठाएर ल्याउनु भयो, छोडिदिनु। ल आउनुहोस् आमा, यो चाहिँ नदिनु न आमा, पर्दैन, अघि हाल्नुभयो नि, त्यो भएपछि भयो है। ल तपाईँले खोजेको कुरा भयो। त यस्तो व्यक्ति हुनुहुन्छ, यहाँ एकजना हुनुहुन्छ होइन, आज आउनु भएको छ कि छैन, यहाँ विदेशमा हुनुहुन्थ्यो अरे। विदेशमा अब बाथरुममा टोइलेटभित्र जाँदाखेरि।